करिब 2 वर्ष अगाडि गएको भूकम्पका कारण अति प्रभावित बन्न पुगेको जिल्ला मध्येको एक सिन्धुपाल्चोक जिल्ला, जहाँका अधिकांश बासिन्दाको जीवन गुजाराको माध्यम कृषि नै रहेको छ। तत्कालीन समयमा अन्योल र अस्तव्यस्त बनाएको कृषिको अवस्थालाई सामान्य बनाउँदै स्थानीयलाई पुनः कृषिमा आबद्ध गराउन गरिएका विभिन्न प्रयासमध्ये जिल्ला कृषि विकास कार्यालय सिन्धुपाल्चोकसँगको समन्वयमा केयर नेपाल तथा स्थानीय सीएसआरसी नामक संस्थाको सक्रियतामा सिन्धुपाल्चोकका केही स्थानमा आधुनिक कृषि प्रणालीमा कृषकलाई आबद्ध गराउन गरिएको प्रयासको फलस्वरूप आएका परिवर्तनलाई आजको कार्यक्रममा प्रस्तुत गर्ने प्रयास गरेका छौं। सिन्धुपाल्चोक जिल्लाको पहाडी भौगोलिक विकटता र प्रकृतिको विनाश झेलेको लागार्चे, दुवाचौर जस्ता स्थानका बासिन्दाको जीवनचर्या उसै पनि कष्टप्रद थियो नै। खेती किसानीमै निर्भर यहाँका बासिन्दा परम्परागत खेती गर्दै जीवन गुजारा गर्दै आइरहेका थिए। समयको मारसँगै बदलिएको अवस्थालाई सामान्य बनाउन गरिएको प्रयासले अहिले उनीहरूलाई व्यावसायिक कृषिमा अभ्यस्त बनाउँदै लगेको छ र आर्थिक दृष्टिले राम्रो उपलब्धि समेत हासिल गर्न सक्षम बनेका देखिन्छन्। तिनै केही स्थानीयसँग गरिएको कुराकानीलाई प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला सिन्धुपाल्चोक केउरेनी दुवाचौरकी पार्वती पुरी।
यो पोहोर फागुनबाट सुरुवात भयो सर। उहाँहरूले पहिला हामीलाई टनेल हाल्नेलाई उ दिनुभयो, छानो दिनुभयो पहिला, अनि खोर्सानीको बिउ दिनुभयो, त्यसपछि लिएर डरम थोपा शिक्षा दिनुभयो, अनि त्यसपछि लिएर खोर्सानी निकालेर टमाटर रोप्ने भनेर टमाटरको बिउ सहयोग गर्नुभयो, अनि 5000 पैसा पनि सुरुमा हामीलाई सहयोग गर्नुभयो।
भनेपछि पहिला तरकारी खेती हुन्थ्यो?
पहिला तरकारी खेती गरेको थिएन, गरे त यो ठाउँमा तरकारी खेती हुन्थ्यो, तर तरकारी खेतीमा चिताइ लाउने गर्ने कोही पनि त्यति तरकारी खेती गर्ने एकजना दाइ हुनुहुन्थ्यो यहाँ तल, उहाँले गर्नुहुन्थ्यो। उहाँले गरेर देख्दाखेरि हामी पनि गर्न पाए त हुने रहेछ क्यारे जस्तो हामीलाई लागिरहन्थ्यो। उहाँले काँक्रो रोप्नुहुन्थ्यो, फर्सी रोप्नुहुन्थ्यो, काउली रोप्नुहुन्थ्यो, बन्दा रोप्नुहुन्थ्यो, डोकामा हालेर दुवा चाउर पुर्याउनुहुन्थ्यो, मेलौची पुर्याउनुहुन्थ्यो। यो तरकारी खेती हामीलाई पनि लाउन पाए हुन्थ्यो, यो हामीले सिक्न पाए हुन्थ्यो, हामीले जान्न पाए हुन्थ्यो, यो जानकारी हामीले कसरी लिने होला भन्ने हामीलाई लागिरहेको थियो। त्यसपछि भूकम्प आयो, भूकम्प आएपछि ल तरकारी खेती गर्ने रे, तरकारी खेती गर्नुपर्छ अरे भनेर भन्नुभयो। हाम्रो जग्गामा पनि तरकारी त हुन्छ होला, तर हामीले थाहा छैन, हामीले जानेनौँ, हामीले व्यवसाय केही जानेनौँ, हामीले व्यवसाय नजानेको कारणले हामी अन्धकार पऱ्यौँ, नभए हामी अगाडि बढ्न सकेनौँ। हामी बालबच्चा पढाउनलाई सजिलो हुन्थ्यो होला, अरूले पैसा कमाउँदा हामीले पनि पैसा कमाउँथ्यौँ होला भन्ने जस्तो लागिरहेको थियो सर।
सुरुवात केबाट गर्नुभयो पहिला?
सुरुवात पहिला भ्यान्टे खोर्सानीबाट गरियो, त्यसपछि काँक्रो लगाइयो, अहिलेसम्म।
त्यसपछि? अनि अहिलेसम्म?
अनि त्यसपछि अहिले लाम्चे खोर्सानी लगाइयो। हामीलाई यस्तो तरकारी खेती गर्नुपर्छ भनेर हामीलाई कसैले भनेको थिएन, हामीले गर्न जानेका थिएनौँ। हामीले गर्न नजान्दाले गर्दाखेरि हामीले त यो तरकारी खेती गरेका थिएनौँ। हामीले शुद्ध आलु लाउँथ्यौँ, थोरै थोरै प्याज लाउँथ्यौँ, लसुन लाउँथ्यौँ, हामीलाई खाना खाँचो बनाउँदैन थियौँ। त्यही हो सर, हामीले त्यहाँभन्दा व्यवसाय गर्न जानेको थिएनौँ। भैँसी पाल्थ्यौँ, धान मकै कोदो अलिअलि व्यवसाय गर्थ्यौँ, त्यति हो। आफू त खाने तरकारी खाने, तर थोरै थोरै लाउने, बेचबिखन गर्न बजार भाउ बजारमा लिएर नजाने। हाम्रो यहाँ बजार व्यवस्थापन छैन, केउरेनीमा थिएन, हामी बोकेर टाढा टाढा लान सक्दैन थियौँ। हामीले दुई चार बोरा आलु लायौँ भने हामी बाँसखर्क पुर्याउँथ्यौँ, दुबोचौर पुर्याउँथ्यौँ। यस्तो दुई चार बोरा आलुहरू यसो चाहिँ हामी बेच्थ्यौँ। उनीहरूले हामीले आलु बेच्दाखेरि उनीहरू अन्नमा साट्थे अथवा कोहीले पैसामा लिन्थे। हामीले जानेको खेती त्यति नै हो सर। यो पहिला हामीलाई बाटो देखाइदिनु भयो, अब हामी सरको मात्रै भर परेर आशा गरेर हुँदैन, आफै व्यवसाय गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
अब यो तरकारी खेती गरिसकेपछि तपाईँको आम्दानीको स्रोत कसरी वृद्धि भएको छ, के छ त, के अनुभव गर्नुभयो?
अहिले गोलभेडा लगभग बेच्यो होला सर 7000 जतिको, खोर्सानी बेच्यो होला 2000 जतिको।
यता हेर्नुहोस्।
खोर्सानी चाहिँ त्यति बिक्री भइसकेको छैन। त्यसपछि लिएर अहिले चाहिँ राम्रै लागिरहेको छ, मलाई चाहिँ हुने रहेछ, फाइदा हुने रहेछ, बालबच्चा अघि बढाउन सक्ने रहेछ, आफू पनि अघि बढिन सकिने रहेछ। यो आफ्नो माटो मरुभूमिमा आफूले दुःख गरे हुने रहेछ भन्ने लागिरहेको छ। घर खर्ची टर्ने रहेछ, हामीलाई तेल खानलाई, मसला खानलाई, मासु माछा खानलाई, बच्चाहरूलाई कापी कलम किन्नलाई आज पैसा छैन, अब कोसँग जाने होला, कोसँग माग्ने होला भन्न चाहिँ नपर्ने रहेछ सर। पैसा कमाउन विदेश जाने, घर छोडेर अन्त अन्त जाने, किन जाने, आफ्नै गाउँमा आफ्नै ठाउँमा बसेर व्यवसाय गर्दा आफूले दुःख गर्दाखेरि हुने रहेछ भन्ने सोच लागेको छ सर अहिले।
अब अहिले सजिलो चाहिँ तरकारीबाटै सजिलो। हाम्रो धान ठुलो भन्छौँ, गहुँ ठुलो भन्छौँ, मकै ठुलो भन्छौँ, कोदो ठुलो भन्छौँ। हामीले त्यो नभए हामीले खान नि पाउँदैनौँ। तर त्यो थोरै मात्रामा खाना पुग्ने गरेर यो तरकारी खेती गर्दाखेरि हुने रहेछ भन्ने लागेको छ सर।
त्यसैगरी परम्परागतबाट फड्को मार्दै व्यावसायिक रूपमा तरकारी खेती गरी आर्थिक फाइदा लिन सक्षम लागार्चे गाउँ विकास समितिकी रेणु सिलवाल अहिले बदलिएको उन्नत खेती प्रणालीमा निकै रमाएकी छिन्।
अब त्यो धान कोदो भन्दा चाहिँ तरकारीबाटै केही हुन्छ होला भनेर चाहिँ मैले त्यो लगाएको हो। तरकारीबाट चाहिँ मलाई चाहिँ भन्ने हो भने अब बच्चाहरूलाई कपी पेन्सिल कपीहरू किन्न अलि धान कोदोहरू बोकेर जानु पर्थ्यो, त्यसबाट चाहिँ घर व्यवहार गर्न चाहिँ अलि सजिलो हल्का भएको छ। तरकारी अब दैनिक रूपमा जे होस् आम्दानी भइरहन्छ। अब धान कोदोबाट भनेको अब 6 महिना वर्ष दिन पर्खिरहनु पर्ने, अब समयले दिए हुने हो, नत्र हुँदैन। अनि तरकारीबाट भनेको चाहिँ अब गाउँघरमा पनि अब 1 किलो 2 किलो जान्छ, त्यति गरेर नि अब बजारसम्म लग्यो भने नि आम्दानी चाहिँ राम्रो हुने भएर चाहिँ तरकारीमा चाहिँ बढी चासो लाग्ने भएको।
के के दिनुभयो उहाँहरूले? के के सिकाउनु भयो, के के दिनुभयो?
उहाँहरूले चाहिँ अब हामीहरूलाई तालिम दिनुभयो, तरकारीहरू अब विषादीहरू बनाउने, अब घरायसी विषादी बनाउने तरिकाहरू, अनि अब मलहरू बनाउने तरिकाहरू, बिउहरू नि दिनुभयो।
के के को बिउ दिनुभयो?
हामीलाई मलाई चाहिँ अब काउलीको नै आइथ्यो, मैले चाहिँ चोइसमा चाहिँ काउली नै छानेको थिएँ, अनि काउली र टमाटर गरेर लगाएँ।
कतिको बेच्नुभयो त अहिलेसम्म?
अहिलेसम्म बेचेँ मैले काउली 3000 जतिको पहिलो लटमा बेचेँ, अनि टमाटर 3000को, जम्मा जम्मा 6000। अनि अस्ति लगेको 15-16 किलो, जम्मा 7-8 हजारको चाहिँ बेचेँ होला। आफूले खाएँ, अनि अब यसो कहिलेकाहीँ यताउति नि बेचिन्छ। एकमुष्ट रकम भनेको चाहिँ 7-8 हजार रुपियाँ चाहिँ लिएँ।
अब तपाईँको जीवनमा के परिवर्तन आयो त यसो गर्दाखेरि?
अब मेरो जीवनमा परिवर्तन भनेको अब तरकारीबाट नै जे होस् फाइदा हुने रहेछ, त्यसबाट अब आफूले नै खटेर गर्न सक्यो भने राम्रो आम्दानी चाहिँ हुने रहेछ भन्नु। मलाई चाहिँ अब एउटा टनेल थपेर दुईवटा टनेल बनाएर चाहिँ काम गर्न चाहिँ जाँगर मन लागिरहेछ। अब भन्ने बित्तिकै हामीहरूसँग पैसा नि हुँदैन, अब जागिर खान नि जान सकिँदैन। जस अब तरकारीहरू बेचेर ओरेर अलिअलि आम्दानी लिइरहन सकिन्छ।
पहिला पहिला पनि तरकारी खेती गरिने गरेको, तर घरायसी प्रयोजनको लागि मात्रै। व्यावसायिक खेती गरेर उन्नति गर्ने सोच नै आउन सकेको थिएन। तर अहिले पछिल्लो अवस्थामा परम्परागत खेतीलाई त्याग्दै व्यावसायिक खेती गर्न थालेपछि निकै राम्रो भएको अनुभव सुनाउँछन् स्थानीय अनिल गुरुङ।
बाजेको बुवाको पालादेखिको त्यो मकै लगाउने, धान लगाउने, कोदो, यिनै यावत कुराहरू थियो। यो चाहिँ एकदम दुःखको खेती।
तरकारी हुन्थेन?
तरकारी त आफ्नो करेसाबारीमा त्यो रायोको साग हुन्थ्यो यहाँनिर प्रायः जसो, अनि डल्ले मुला हुन्छ, त्यही नै हो।
अब अहिले त यो व्यावसायिक हिसाबले टनेलमा पनि खेती गर्न थाल्नु भएको रहेछ, कसरी कहाँको प्रेरणाले सुरु गर्नुभयो?
यो चाहिँ जब वैशाख 12 गते 72 सालको भूकम्प गयो, त्यस पछाडि चाहिँ हामीलाई चाहिँ एउटा राहत दिने कार्यक्रम आयो। त्यसमा चाहिँ केयर नेपाल र सिएसआरसीले हामीलाई सहयोग गर्नुभयो। त्यसमा चाहिँ उहाँहरूले हामीलाई चाहिँ जीविकोपार्जन भनेर अन्य सामग्रीहरूमा दिनुभएको छ। जीविकोपार्जन तर्फमा चाहिँ उहाँहरूले हामीलाई यो व्यवसाय खेती, तरकारी खेती, यो तरकारी खेती सम्बन्धी चाहिँ विभिन्न बिउ बिजनहरू दिएर, आवश्यक औजारहरू, टनेलहरू दिएर चाहिँ हामीलाई एउटा प्राविधिक ज्ञान दिएर चाहिँ उहाँहरूले तालिम दिएर हामीलाई एउटा व्यवसायतिर मोड्नलाई उहाँहरूले सहयोग गर्नुभएको छ। त्यो ठाउँमा हिजोको दिनमा चाहिँ मकै लगाउँदा र कोदो लगाउँदा अहिले टमाटरमा एकदम आकाश र पातालको फरक छ। अब म वैदेशिक रोजगार पनि गएँ एकचोटि, विदेशमा पुगेर आउँदाखेरि साउदी अरबको एउटा मरुभूमिमा घन्टा मिनेट मिनेट पानी हालेर पनि तरकारी उत्पादन गरेको देखेर यहाँ पनि हाम्रो नेपाल भनेको एकदम भौगोलिक हिसाबले पनि हरेक कुरा वातावरणले साथ दिएको छ। त्यो कारणले मैले यो सिएसआरसी केयर नेपालले सहयोग नगर्नुभन्दा अगाडि पनि मैले एउटा लक्ष्य चाहिँ लिएको थिएँ, म व्यवसाय खेती गर्छु भनेर। त्यसमा चाहिँ मैले तरकारी भन्दा पनि अलैँची खेती चाहिँ सुरुवात गरिसकेको छु। मेरो लगभग लगभग धेरै रोपनी भन्दा पनि 20-25 रोपनी मेरो एउटा अलैँची बाली छ, मसला बाली। र दोस्रो चाहिँ मैले पोहोर मात्रै एउटा नर्सरी गरेको छु अलैँचीको, अब 10-15 रोपनीमा। र त्यो साथसाथै अहिले चाहिँ म फेरि अब यो तरकारीमा चाहिँ टनेल मेरो अलिकता समस्या भनेको यहाँ बारीको समस्या छ र मैले अलि मिलाउन सकेको छैन। त्यो कारणले अब भाडामा लिएर भए पनि अब व्यवसाय रूपमा चाहिँ 8-10 वटा टनेल हालेर तरकारी खेती गर्ने लक्ष्य छ मेरो।
विशेष गरी त आम्दानीको स्रोत भनेको चाहिँ एकदम गोलभेडामा मुनाफा हुन्छ, काउली भयो, यो बेमौसमी तरकारीहरू उत्पादन गर्ने। अहिले तरकारी मलाई बजारको समस्या भन्दा पनि गाउँमै नै मेरो खपत भइरहेछ। हिजो मात्रै मलाई फोन गरेको थियो साथीहरूले, बिहे वर्तमान हुन्छ, छेवर हुन्छ, यी कुराहरूमा पनि हामीले यी तरकारी उत्पादन गरेर उहाँहरूलाई दिन सकिन्छ। नेपालको सम्भावना हरेक नेपालमा चाहिँ कृषि नै हो अन्तिम विकल्प भनेको।
अब के के गर्नुहुन्छ त?
अब भनेको अहिले चाहिँ मेरो यो तरकारीहरू मटर कोसा छ, केराउ लसुन छ, अब फेरि प्याज लाउने भनेर सुरुवात मैले बारी तयार गरिसकेको छु। यो पछाडि मेरो अर्को अब बेमौसमी तरकारीहरू काँक्रो हुन्छ अथवा तिते करेला के के हुन्छ, या सम्भावित के के छ अध्ययन गरेर हामी त्यो खेती गर्छौँ।
भूकम्पपछि नै तपाईँको चाहिँ भनौँ न यो तरकारी खेतीतर्फ जुन सिएसआरसी र केयर नेपालले गरेपछि मात्रै सुरुवात गर्नु?
हजुर हजुर, त्यो चाहिँ हो। पहिला चाहिँ मेरो लक्ष्य चाहिँ थियो, आर्थिक अभावले गर्दा त्यो सुरुवात गर्न सकेन। अहिले चाहिँ उहाँहरूको एउटा जीविकोपार्जन कार्यक्रममा मलाई सहयोग दिएको छ, त्यसमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो अहिले जे होस् जीवनमा पनि अलिकति परिवर्तन आएको है भन्ने कुरा चाहिँ महसुस गरेको छु।
कसरी आएको?
जस्तो आर्थिक हो, आर्थिक स्रोत पनि मैले बिहान बेलुका मात्रै टाइम दिन्छु यहाँ, त्यो टाइमले पनि मलाई अरू टाइममा अरू ठाउँमा काम गरे पनि बिहान बेलुका टाइम दिएर केही आर्थिक स्रोतहरू चाहिँ यहाँबाट जम्मा भएको छ। मेरो यो तरकारी बारी देखेर उहाँहरूले पनि कतिपय साथीहरूले चाहिँ अब सुरुवात गर्नुपर्छ भन्ने कुराहरू चाहिँ भन्नुभएको छ। सकेसम्म नेपाली युवाहरूले आफ्नै मातृभूमिमा यी व्यवसाय, तरकारी खेती, बाख्रा पालन, गाई पालन, भैँसी पालन यावत कुराहरू गरेर नै यहाँ आय स्रोतहरू खाडी मुलुकमा कमाउने पैसा चाहिँ यहीँ कमाउन सकिन्छ।
अरू जस्तै केउरेनी दुवाचौरकी लक्ष्मी पुरी पनि व्यावसायिक तरकारी खेतीमा खुबै रमाएकी छिन्। यति राम्रो तरकारी खेती हुने जमिनमा पहिला पहिला थाहा नै नभएर गुजाराको लागि परम्परागत खेती हुने गरेकोमा अहिले पछुताउँछिन्।
हामीले टनेल पारेर भ्याँडे खोर्सानी लगाएको फर्स्टमै चाहिँ हामीलाई थाहा नै थिएन, अब जान्यो, अब चाहिँ गर्ने।
कति फाइदा गर्नुभयो त्यो तरकारी खेती गरेर?
13,000को चाहिँ मैले भ्याँडे खोर्सानी बेचेँ, अनि यो गेरुवा चाहिँ मैले 10 किलो टिपेर लगेँ, मेलम्ची पठाएँ मैले। यो तरकारी गर्दा चाहिँ अलिक फाइदा हुँदो रहेछ सर, निकै फाइदा हुँदो रहेछ।
पहिला पहिला के गर्नुहुन्थ्यो त?
पहिला पहिला धान रोप्ने, कोदो रोप्ने, मकै रोप्ने गर्थ्यौँ।
तरकारी खेती लाउँदै लाइन्थ्यो?
लाएकै थिएन सर, हामीले लाएकै थिएन।
आफूले पनि नखाने तरकारी?
हामीले पनि अब यस्तै सागहरू आलु सालु अलिअलि चाहिँ लाउने गरेको थियो, त्यतिर अलिअलि, त्यति हो।
अब के गर्ने त? अब योभन्दा पछाडि अब के गर्ने सोच?
अब यस्तै लाउने, यो टँडेलहरू लाउने, भुरा पठाउन सहायता पाइँदछ, अब भुरा पठाउन सकिने रहेछ, अनि यस्तै खेती गर्ने।